ल यो अगाडिको देखिएको बिल्डिङ चाहिँ जी टावरको बिल्डिङ रहेछ है। जी टावरको बिल्डिङ भयो यो, ट्याक्क अति नै विशाल रहेको छ। अनि जी टावरको बिल्डिङ सँगसँगै यहाँनिर अर्को पनि बिल्डिङ रहेको छ। टक्क यो बिल्डिङको नाम चाहिँ मिनारा तुथुन रजाक अरे है। यताको नामहरू पनि प्रनाउन्स गर्नु चाहिँ एकदमै गाह्रो के, लास्टै गाह्रो लाग्छ मलाई यतातिरको यो प्रनाउन्स गर्नु चाहिँ। यतातिर चाहिँ विभिन्न देशको यहाँ फ्ल्यागहरू पनि लगाएको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हो आस्या मुनाला सोखा फुला टासु गेले झोले सेवा रो छ्याजलो हजुरहरू सम्पूर्णमा साइमा अनुसारको निकै मुस्कामा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। र म चाहिँ आज यो ठाउँमा आएको छु घुम्नु। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ अत्यन्तै सुन्दर अत्यन्तै सुन्दर महल छ है। ठ्याक्कै यो चाहिँ मलाई पनि थाहा छैन, यो त म पहिलोचोटि आएको भएर अनि यो ठाउँमा चाहिँ दामी लाग्यो, त्यही भएर मैले चाहिँ यहाँनिर भिडियो पनि बनाउँदैछु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो यस्तो बवाल छैन हौ ठाउँ, यो बिल्डिङ त। यो पल्लो भनेको चाहिँ जी टावर रहेछ है। जी टावरको ठ्याक्कै अगाडिपट्टि आइपुगिसकेको छु म चाहिँ। ल यहाँनिर दोस्तहरू चाहिँ अब बाइकमा चलाएर अब ड्युटी सकेर हिँड्नु लागे जस्तो छ है। ल एकदमै बवाल छ है ठाउँ चाहिँ साथीहरू। ल म चाहिँ एकदमै यस्तो बवाल ठाउँमा आइपुगेको छु आज। अनि आएको बेलामा चट्ट भिडियो पनि बनाउँदैछु, देख्न सक्नुहुन्छ। अनि यस्तो बवाल रहेछ ठाउँ। ल वरिपरिको दृश्यहरू पनि म देखाइदिन्छु है तपाईँहरूलाई। ल यो पल्लो बिल्डिङको डिजाइन हेर्नुहोस् साथीहरू, कस्तो खतरा छ हो। ल यता अगाडि चाहिँ सबै यो स्टाफहरूको यो जुन यो बिल्डिङ छ, यो बिल्डिङभित्र काम गर्ने जति पनि यो अफिस होला है, के को अफिस हो, यहाँभित्र काम गर्ने स्टाफहरूको यो बाइकहरू होला। ल अब म यहाँबाट चट्ट लाएर अगाडितिर बढ्दैछु है। अगाडितिर गएर पनि म चट्ट तपाईँहरूलाई अगाडिको दृश्यहरू पनि देखाउने छु है साथीहरू। के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला। यतातिर पुरै बाइकहरूले ढाकेको छ है रोडहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। कति धेरै छ भने नि यहाँनिर बाइक। फेरि यस्तो यो चाहिँ फेरि पार्किङ रहेछ, यो पार्किङमा राखेको छ कारहरू। अनि यहाँबाट चाहिँ पार्किङबाट गाडीहरू पनि झिक्दैछ क्या यहाँनिर चाहिँ पुरै। यहाँबाट चाहिँ कारहरू बाहिर पनि निकाल्दैछ है। ल है, यताबाट कारहरू पार्किङबाट झिक्दैछ। ल म यहाँबाट अगाडि बढ्दैछु गाइजहरू। ल यहाँनिर चाहिँ है गाइजहरू, यतातिरको अत्यन्तै सुन्दर दृश्यहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो बवाल बवाल छ है। ल है, अगाडिको यहाँनिर बिल्डिङ हेर्नु है साथीहरू, डिजाइन यस्तो बवाल छ। ल म चाहिँ ठ्याक्कै यहाँबाट अगाडि लाग्दैछु गाइजहरू। म अगाडितिर जाँदै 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 अगाडितिरको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँदै लग्नु पर्ने हुन्छ है गाइजहरू। त्यसको लागि चाहिँ म अब अगाडि बढ्नुपर्ने हुन्छ, अगाडितिर बढ्दैछु है। अनि अगाडितिर बढ्दै जाँदाखेरि देखिने दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै पनि लग्नेछु। दृश्यहरू चाहिँ एकदमै सुन्दर छ है गाइजहरू। अब यहाँनिर चाहिँ फेरि पेट्रोल पम्प रहेछ, पेट्रोल पम्पको चाहिँ अगाडि आइपुगेको रहेछु म चाहिँ। यो मेरो पछाडिको साइडमा चाहिँ पेट्रोल पम्प रहेको छ। यहाँबाट चाहिँ यो गाडी साइड छोडेर चाहिँ म बाटो क्रस गरेर म अलिकति वार्निङहरू आइपुगेँ है। ल मान्छेहरू चाहिँ यतातिर अलिअलि चहलपहल चाहिँ छ है, मान्छेहरूको हिँडिराखेको हुन्छ है यतातिर चाहिँ मान्छेहरू रहेछ। ठ्याक्कै अब यहाँबाट चाहिँ म माथि ब्रिजमा पस्दैछु। अनि यहाँ चाहिँ अब ब्रिजमा पुगेर पनि म ब्रिजबाट देखिने दृश्यहरू चाहिँ म देखाउने छु तपाईँहरूलाई। यता मुनितिर चाहिँ क्लिनिक भन्दैछ है। अब म चाहिँ टक्क ब्रिजको टपमा आइपुगेको छु। ल अब यहाँबाट टक्क देखिने दृश्यहरू चाहिँ ल है गाइजहरू, मुनितिरको दृश्य चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर चाहिँ मान्छेहरू पनि सुतिराखेको छ है। म चाहिँ अहिले ब्रिजमा हिँडिरहेको छु। ल अब म यहाँबाट देखाउँछु गाइजहरूलाई यहाँ कति कति लेनको बाटो छ भनेर टक्कसँगले। ल यो लेनमा 3 लेन छ हो, यो माथिल्लो साइडमा कति 2 लेन, 5 लेनको छ गाडीहरू। अनि अब यो तल्लो साइडमा कति लेन छ, तल्लोमा पनि 5 छ क्या साथीहरू। अनि गाडीहरू कति धेरै आइरहेको छ देख्न सक्नुहुन्छ। गाडीहरू छ अति अति नै बवाल छ गाडीहरू चाहिँ पुरै रोडमा दगुरिरहेको छ, देख्न सक्नुहुन्छ। अहिले म चाहिँ ब्रिजमा हिँडिरहेको छु। ल गाडीहरू चाहिँ यस्तरी सब गाडीहरू चाहिँ आफ्नो गन्तव्यमा पुग्नु छ, त्यही भएर सबै गाडीहरू चाहिँ एकदमै द्रुत गतिमा आफ्नो गति बढाएर गति स्पिडमा है सबै गाडीहरू लागिरहेछ टक्क यो। ल त्यो गाडीहरू सर्ट सर्टै छिर्दैछ लाइन लाइनबाट। यस्तो गाडी गाडी छ, गाडी गाडीको बिचबाट बाइकहरू पनि कुदाइराखेको छ क्या।
कस्तो डर नलागेको के। त्यहाँबाट चाहिँ फेरि अन्डरग्राउन्ड पनि रहेछ क्या त्यहाँनिर चाहिँ। यता पुरै ल यहाँबाट देखिन्छ साथीहरू, गाडीको रमिता त यहाँबाट पो देखिने रहेछ त। ल है गाइजहरू, गाडीको रमत्या पनि देखाउँदैछु तपाईँहरूलाई मैले। यस्तै छ, किरासरी छ, किरासरी छ गाडीहरू चाहिँ है। यति धेरै गाडीहरू रोडमा दगुरिराखेको छ। ल यो टक्क यहाँबाट चाहिँ फेरि अगाडिको नजरिया फेरि यस्तो बवाल देखिने रहेछ है। ल म चाहिँ यहाँबाट मुनि झर्दैछु है। ल यहाँनिर चाहिँ अब एम्बुलेन्स पनि आइरहेको छ। ल म चाहिँ अब यहाँबाट ब्रिजबाट पनि तल झरिसकेको छु। आमा, यहाँ अगाडि यो ट्राफिक लाइट त कति धेरै हो के। ल एक चरण देखाइदिन्छु गाइजहरू म त्यो अगाडिको ट्राफिक लाइट कति धेरै बलिरहेको छ। अम्बो अल्प्स इथिकल लाइफ साइन्स भन्ने बिल्डिङ रहेछ है गाइजहरू यो चाहिँ। त्यहाँ माथिसम्म त गाडीको यो पार्किङ गर्ने ठाउँै रहेछ क्या। आमा, त्यहाँसम्म गाडीको पार्क गर्ने ठाउँ छ। त्यहाँदेखि उँभो मात्रै हो क्या यो अफिसहरू भनेको। जुन माथि बिल्ड त्यो देखिरहेको छ पिलर, त्यहाँसम्म त गाडीको पार्किङ गर्ने ठाउँ नै हो यो। अब म यहाँबाट अगाडि बढ्दैछु। अगाडितिर गएर म तपाईँहरूलाई अगाडितिरको पनि दृश्यहरू देखाउने प्रयास गर्नेछु है साथीहरू। के कस्तो हुनुहुन्छ अगाडितिरको दृश्यहरू हेरिदिनु होला है। ल यता तल्लो साइडमा चाहिँ पुरै यो जस्ताले बारेको रहेछ। यो जस्ताले बारेर चाहिँ भित्र चाहिँ केही निर्माण गर्दैछ होला जस्तो लाग्यो। केही संरचना निर्माण हुँदै रहेछ, त्यही भएर यहाँनिर चाहिँ पुरै यो जस्ताले बारेको रहेछ। म चाहिँ अब यहाँबाट अगाडि जानुपर्ने हुन्छ। यहाँबाट म अगाडि जाँदैछु। ल है, यस्तो हाइवे छ बिचमा चाहिँ। अब यहाँनिर चाहिँ हाइवेको ट्याक्क साइडबाट हो म चाहिँ हिँडेको भनेको। अनि पहिला बाटोतिर मान्छेहरू हिँड्ने मान्छेहरू चाहिँ सबै कोही स्कुटीतिर छ, कोही कारतिर छ नि त सबै। अब यसरी हिँड्ने भनेको चाहिँ अब हामीहरू अब यो जति पनि यहाँनिर काम गर्नु आएको मान्छेहरू छौँ, उनीहरू मात्रै हिँड्ने हो। ल यहाँनिरबाट चाहिँ अब गाडी निस्किँदै रहेछ है।
यो पनि फेरि BMW रहेछ क्या। ल यहाँभित्र भनेको चाहिँ यो चाहिँ गाडीको सोरुम रहेछ है साथीहरू यो। ल यहाँनिर चाहिँ आएर गाडीहरू किन्नु पऱ्यो भने चाहिँ यहाँभित्र आउँदा हुने रहेछ है। अब पैसा छैन मसँग चाहिँ, त्यही भएर म चाहिँ नकिन्ने, सोरुम मात्रै हेर्ने हो, सोरुमको बाहिरबाट मात्रै हेर्ने हो, त्यो पनि भित्र पनि नजाने। सोरुम चाहिँ यस्तो छ साथीहरू यो। सोरुमको बाहिर चाहिँ फेरि गाडी गाडी छ। अब यो चाहिँ बेच्नुलाई राखेको चाहिँ होइन होला। गाडीहरू चाहिँ फेरि खतरा खतरा छ हौ। ल यहाँबाट अब 1 2 3 गरेर बाटो क्रस गर्नुपर्छ म। यस्तो हो नि त, अब यस्तो उभिँदा उभिँदा ढाडहरू दुख्छ, त्यही भएर सोझ्याउनुपर्छ यसो गरेर। ल है गाइजहरू, यता चाहिँ के रहेछ फेरि? के हो यस्तो यो बिग भनेको छ, के रहेछ यो गाइजहरू? यो हेरौँ है नजिकबाट। ल यहाँनिर चाहिँ जोडी रहेछ, यता चाहिँ हुनुहुँदो रहेछ कपल्स रहेछ। कपल्स चाहिँ यहाँनिर बसेर गफ गर्दै हुनुहुँदो रहेछ है। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ कपल्स गफ गरेको। राति चाहिँ पुरै लाइट फिट गरेको रहेछ क्या यहाँनिर। ल यो चाहिँ अत्यन्तै दामी रहेछ, यो ट्याक्क बाटोको साइडमा बनाएको रहेछ यो चाहिँ, दामी लाग्यो, त्यही भएर मैले चाहिँ यो भिडियो खिचेको है साथीहरू। ल ठ्याक्कै म अब यहाँबाट अगाडि जाँदैछु, म अगाडितिरको दृश्यहरू पनि तपाईँहरूलाई म देखाउँदै लाग्छु। ल यहाँ फेरि सजाएर राखेको रहेछ क्या यो चाहिँ लुगाहरू क्या यो चाहिँ है, यो पनि दामी रहेछ क्या। र ठ्याक्कै यो के के बनाएको रहेछ क्या यहाँनिर चाहिँ। यो ठ्याक्कै कारलाई बिचमा राखेर टक्क दुईपट्टिबाट चाहिँ फुलले सजाएको रहेछ, देख्न सक्नुहुन्छ है। र ट्याक्क अनि यहाँनिर चाहिँ यो चाहिँ कहाँ हो भन्दाखेरि यो लेन्स भन्ने ठाउँको ठ्याक्कै यो ठाउँमा आइपुगेको छु है म साथीहरू। अब ल यस्तो छ है लेन्स भन्ने ठाउँको वरिपरिको दृश्य चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यतातिर चाहिँ फेरि चराहरू पनि उडिरहेको बनाएको रहेछ, कस्तो दामी गरेर देख्न सक्नुहुन्छ तपाईँहरूले है। कस्तो दामी गरी बनाएको रहेछ क्या। यतातिर यस्तो छ फेरि। अब यतातिर फेरि के हो यो? यो चाहिँ हाम्रै घरमा भान्सामा प्रयोग हुने सबै थाल बोटकोहरू रहेछ है, डाडु पन्युहरू सबै राखेको रहेछ क्या यहाँनिर चाहिँ होइन। यो चाहिँ दैनिकी प्रयोगमा आउने, हाम्रो यो भान्सामा प्रयोग हुने दैनिकी प्रयोग गरिने सामानहरूको यहाँनिर चाहिँ कलेक्सन रहेछ है साथीहरू।